खिर पनि पाकेर रेडी भयो नि हाम्रो बाजे दिदी पमिसा चाहिँ खानु।
मैले दसैँमा अरूले लाउदिने छैन, आफै खिरको लाउनु पर्ने।
टिका चाहिँ टिका मात्र लाउने होइन, के चाहिँ एक सिता चामलको त ट्यासै बसेछ। भक्का भक् खानुहुँदैछ हाम्रो मम्मी।
2001-82को समय।
गरिदिनु है गरिदिनु है भन्नुहुँदैछ। पुकुली आज के फाइनल्ली साथीहरू रुम चाहिँ यस्तो देखियो। मैले खाट चाहिँ यहाँ भित्तापट्टि राखेँ। म यहाँ हेर्छु अब के ल्याउनु तामा। लासो फ्याफुल्ला नमस्ते, फेरि पनि आइसके साथीहरू हजुरहरूको माझमा चाहिँ नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। अनि आज चाहिँ साउन 15 खिर खाने दिन। अनि हजुरहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ साउन 15 को शुभकामना है त। खिर पनि पाकेर रेडी भयो नि हाम्रो बाजे दिदी पमिसा चाहिँ खानुहुँदैछ, मम्मी बाउ।
मैले दसैँमा अरूले लाउदिने छैन, आफै खिरको लाउनु पर्ने।
अनि यहाँ चाहिँ हामी आमा छोरीको भाग होइन छोरी।
यता पनि देखाउनु न।
बाजे दिवा खानु भएको अरे।
दाँत चाहिँ तिखा राख्यो।
टिका त बाजे थोरै लाउनु भएन रहेछ टिका त।
दाँतले खानु पनि दाँत चाहिँ उमा राख्नु भएको छ।
खानु तिमी पनि खानु
टोपी पनि पो बनाउँदैछ त बाले त, बिग्रेको भने निकालेर।
यता आऊ न आऊ।
अलिक राम्रो। अनि बाजे दाँत त झरेछ त, दाँत त झरेछ त, दाँत त त्यहाँ पल्टिरहेको छ त। लाउनु भयो अब। हो अहिले चाहिँ राम्रो देखियो।
झनै छोरी झनै झर
अब खिरसँगै गयो भने दाँत पनि
जाँदैन अब एउटा भए चाहिँ
एउटा भए चाहिँ कोनी सबै छ नि त। यो चाहिँ हानिदिँदैछ।
त्यो सानो नानीले पनि पो नगर भनेको होला, फाट फाट फाल्दै।
भयो बाजे भयो
हजुर भयो होला नि त।
ल।
भयो भयो भयो।
ऊ यसलाई टिका चाहिँ टिका मात्र लाउने होइन, के चाहिँ एक सिता चामलको त ट्यासै बसेछ।
भइहाल्छ।
भक्का भक् खानुहुँदैछ हाम्रो मम्मी।
छिटो खानु छैन त्यहाँ भएका भएको।
यहाँ बसिरहेछ अनि विलिकमा बसिरहेछ।
नपाउनु
अनि मिस चाहिँ यहाँ हाम्रो मिस खानुहुँदैछ। पमिसा
सक्नु लागिसक्यो म त के को खानु।
मेरो सही छैन। अब उसको आमाको चाहिँ त्यहाँ
पर्सनको बाँकी छ खानु ऊ गर्दैछ। अनि
गर्दैछ। लु लु खाऊ खाऊ छिटो।
हाम्रो कान्छा पनि आउँछ यहाँ बटी गर्नु, हाम्रो कान्छा पनि बटी गर्नु आउँछ,
ठाउँको भिडियो बनाइदिनु है भन्नुहुँदैछ हाम्रो बाजे चाहिँ। हाम्रो बाजेको पूजा गर्ने ठाउँ म देखाउँछु है त।
बटी गर्नु आउँछ।
पूजा गर्ने ठाउँ देखाइदिनु अरे छोरी हामीलाई दिवाको। यहाँ चाहिँ हाम्रो बाजेको पूजा गर्ने ठाउँ। आज चाहिँ साउन 15, भगवान्हरू गुफा बसेर आज चाहिँ निस्किने दिन अरे। हाम्रो बाजे चाहिँ आउनुहुँदैछ। बाजे यो भित्र गएर केही भनिदिनु त।
हजुर
गर्दै गर्दै भन्नुहुँदैछ अघिदेखि।
यहाँ आज हामी श्रावण 2001-82को समय श्रावण 15 गते देवी भगवानहरू उत्पत्ति हुनुहुन्छ अरे र त्यस कारणले हामीहरू धुपबाती पूजा गरिराखेको छौँ र उहाँ नातिनीले पनि यसो पछि भविष्यको लागि कोही बेला देखाउँछु भनेर यहाँनिर भिडियोमा सार्नु हुँदैछ। यी भगवान्हरू कृष्ण भगवान, महादेव, राम, लक्ष्मण, सीता, भरत, हनुमान, सरस्वती, लक्ष्मीहरूको आज धुपबाती पूजा गरेर प्रार्थना गरिरहेका छौँ। जय श्री राम, जय श्री राम, जय कृष्ण भगवान।
भयो बाजे।
भयो।
हाम्रो बाजे बिहानदेखि गरिदिनु है गरिदिनु है भन्नुहुँदैछ। पुकुली आज के खायो? एउटा पुकुली चाहिँ त्यहाँ पट बोकेर कुदिँदैछ।
बोजूले कराउनुहुन्छ नि फेरि नि, बोजूले कराउनुहुन्छ नि फेरि। मेरो छोरी यहाँ भित्र बस्छ ल, भुइँमा बस्छ ल, भुइँमा ल। फोनको चार्ज बसिदिइहाल्छ, फोनै चार्ज गरेको छुइनँ बिहानदेखि। म चाहिँ यहाँ नानी सुताउँदैछु कोक्रोमा बोकेर, हल्लाउँदै सल्लाउँदै लिटो खुवाइसकेँ। अनि यहाँ कुखुरामा लाएर हल्लाएको निन्द्रा लागेर खाँदा खाँदै निदाउँछ फेरि। हाम्रो सानो पुक्कु चाहिँ, ठुलो पुक्कु स्कुल जाने बेला भयो होला। हाम्रो काँक्राको झ्याङ चाहिँ यत्रो भएर आइरहेछ पुरै माथिसम्म नै, तर फल्नु चाहिँ एउटा पनि फलेको भए त मर्नु। दुई तिन झ्याङ छ तर फल्नु चाहिँ फलेको छैन। अनि यो पुक्कुलाई चाहिँ यहाँ कोक्रोमा सुताइदिइरहेको छु यहीँ बरन्डामा। अनि म चाहिँ यहाँ अब रुम मिलाम कि भन्दैछु। रुमको हालत चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ भुइँमा सुत्दैछौँ आमा छोरी चाहिँ। अब यो खाटमा सुताम कि भने यो भुइँमा धेरै धुलो आयो क्या साथीहरू, पल्टाउँदा पनि बेसी धुलो आउने खाटमा भन्दा बेसी। अनि अब चाहिँ खाटमै सुत्नु पऱ्यो, तर कतापट्टि सारौँ भयो यो गज्याङ भइरहेछ। एक्लै छु फेरि सार्नु पनि झ्याउ लाग्छ। अब हेरौँ के गर्छु है त। यहाँ मैले अलिअलि सामान चाहिँ यता साइडमा पन्साएको छु। अब यताको बाँकी छ सामानहरू पन्साउनुको लागि। खाट चाहिँ मैले यता भित्तामा राख्ने निर्णय गरेँ, हेरौँ कस्तो हुन्छ, हजुरहरूलाई देखाउने छु। फाइनल्ली साथीहरू रुम चाहिँ यस्तो देखियो। मैले खाट चाहिँ यहाँ भित्तापट्टि राखेँ। म हजुरहरूलाई यसो देखाउँछु है त। बाहिरदेखि यस्तरी देखियो। यो सिरक चाहिँ मैले यहाँ राखिदिएको छु। यो अब जाडो सुरु हुन आँट्यो नि त, ओढ्न पर्छ। यहाँ मेरो छोरीको सुरुवालहरू छ। यहाँ चाहिँ मैले ऐना राखिदिएको छु। यहाँ चाहिँ खाट, यहाँ चाहिँ यसो लाउने लुगाहरू झुन्डाउने ठाउँ, जुत्ता चप्पलहरू पनि मैले यहीँ थेरेर राखिदिएको छु। यहाँ झुल छ, यहाँ लगाउनु पर्ने भरेलाई झुल बेसरी मसेटाउँछ। यहाँ चाहिँ पुकुली खेल्दैछ, फ्यान लगाइदिरहेको छु, बेसरी गर्मी छ। अनि मैले चाहिँ रुम चाहिँ यस्तो बनाएँ साथीहरू, खासै गतिलो नभए पनि राम्रो मानेर हेरिदिनु होला। यो धानलाई चाहिँ सुकाएको मम्मीले दुई खेप, मैले दुई खेप, चार खेप भइसक्यो यो धान सुकाउँदै उठाउँदै गरेको। आज घरि घाम लाग्छ, घरि पानी पर्छ, वाक्क लागिसक्यो। आज देमा आउनु भइरहेछ अहिले भर्खरै, म चाहिँ माथिबाट थिएँ, आउनुभएको रहेछ। देमा भन्नाले चाहिँ को देमा भन्नु होला, माथि हाम्रो यहाँ माइली जेठानीको चाहिँ ठुलो मम्मी, मम्मीको दिदी है, देमा आउनुभएको छ। अनि म चाहिँ नानीलाई देमा चाहिँ नानी बोक्नु दिइरहेको थिएँ देमालाई चाहिँ। ओ पुकुली कोसँग बसेको? देमासँग बसे। यहाँनिर तामा के के ल्याउनु भएको छ हौ देमाले, हेरेको छुइनँ तर तामा जस्तो चाहिँ लाग्यो। हेर्छु है त म के ल्याउनु भएछ देमाले। देमाले के ल्याउनु भएछ म यहाँ हेर्छु अब। के ल्याउनु भयो? तामा? ए भिडियो देखाइदियो भनेर हेर्नु हुँदैछ अरे। ए तामा जस्तो लाग्छ, तामा त लाग्छ राम्रै। तामा त नि भक्कु ल्याउनु भएको त देमाले त नि, कत्रो कत्रो त नि, आफै काट्नु भएको? ए केमा फिजाउँ म तामा के हो छोरी यो? हेरो तामा आएछ हौ तामा। आइत आम्मामा, यो चाहिँ ओखल यसरी कुट्नु। आइट तामा लिएर के भक्कु ल्याउनु भएछ तामा चाहिँ देमाले। कसले कसले यस्तो तरकारी खाएको भरेलाई तरकारी आएछ।
लडो तामा तामा है, तामा तामा ल्याउनु भएछ बोजूले। कत्रो ल्याउनु भएको राम्रो। यहाँ चाहिँ के छ? यहाँ चाहिँ के छ? छ छ भन्नुहुँदैछ, के छ अब? यहाँ राख्दिनँ। ऊ स्कुल गएको छ पमिसा, स्कुल गएको छ। अँ पढ्नु। यहाँ चाहिँ के ल्याइसिनँ मैले। भारी पनि कत्रो बोक्नु भएको हौ। सबै कोदाले गरेको के के ल्याउनु भयो भनेर। देमाको कोसेली जहिले कोसेली बोकेर आउनुहुन्छ अनि आलु रहेछ यो चाहिँ। लम्चो खालको आलु रहेछ, उसिनेर खानु। गुट गर्नु भएछ। आइत देमाउलाई त तामा थोरै ल्याउनु भएको छ देमाले। बस्दै गर नानी, म देमाउलाई रक्सी। देमाले चाहिँ कम्ता ल्याइदिनु भएन रहेछ तामाहरू पनि। म यहाँ देमालाई हिङमा दिनु पर्यो। यति धेरै ल्याउनु भएको छ तामा देमाले। खानु ल। भिडियो बनाइदिएको टच्च भएर हेर्नु हुँदो रहेछ। ए गर्मी भएर कम्ती गर्मी छैन आज चाहिँ। मैले चाहिँ यहाँ बेलुकाको खाना पनि बसाइसकेँ। हामी चाहिँ भाँडामा बसाउँछौँ, भाँडा तसलामा पकाउँछौँ हामी चाहिँ खाना। अब यहाँ छुप्दिराखेर म चाहिँ तरकारीहरू खोज्नु जानु पर्यो। नानी चाहिँ देमालाई दिइराखेँ, सुगारिसक्यो होला, यहाँ सुरा लगिदिनु पर्यो। नानी चाहिँ मैले यहाँ देमालाई दिएको थिएँ, सुगारिसकेको छिटो आइज भन्नुहुँदै थियो। देमालाई नानी छोडिराखेर म चाहिँ यहाँ तरकारी खोज्नु जाँदैछु। तरकारी पनि केही छैन हौ, मुन्टाहरू छ कि भनेर बारीतिर छु। मुन्टा तिते करेला खुवाइ हुँदैछ हाम्रो चाहिँ। तरकारीहरू पनि मुन्टा अलिअलि रहेछ, मुन्टाहरू टिप्नु पर्ने हुन्छ। ठाउँ ठाउँमा त हेर मुन्टाहरू पनि यसरी यो यस्तो गएको हुन्छ नि साथीहरू, यस्तो अलिक छिपेको यो यहाँसम्म यस्तो पात राखेर टिप्यो भने चाहिँ मजाले पलाउँछ अरे क्या पछि। किन कराएको? मुन्टा चाहिँ मैले यति भेटाएँ, एक छाक हुन्छ यो हामीलाई त। ए छोरी मान्छे, सबै छोरी मान्छेको टेन्सन भनेको चाहिँ आज तरकारी के पकाउने भन्दै बित्छ होला है साथी। मेरो चाहिँ त्यसरी नै बितिरहेछ। तरकारी खोजेर आउँछु, ठिक्क खाना पनि पाक्नु आँटेको छ। हौ पुकु। ल साथीहरू, हामी चाहिँ बेलुकाको खाना खाएर पनि रुममा आइसक्यौँ। साँझ परिसक्यो, रात परिसक्यो, 8 बज्न आँटिसक्यो होला। अनि म चाहिँ अब भिडियो एन्ड गर्न लाग्दैछु साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो के कस्तो बित्यो त भनेर चाहिँ हजुरहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नु, भिडियो हेरिसक्नु भएको छ भने पक्कै पनि थाहा पाइहाल्नुभयो होइन। अनि भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्छु साथीहरू। Bye bye, take care, love you.